हुलिया अब एकदम फोहोर टाइपको कपडा थियो उहाँको है। आउँदा पनि हतारिएर आउनुभयो। अब आउँदाखेरि किचनमा हतारिएर मलाई मोमोको अर्डर दिनुभयो। कसरी भनेर सोध्नुभयो, 120 भनेर सोधेँ। अलिक चाँडो गरिदिनु ल मलाई भनेर भन्यो। हतारिँदै बस्यो, आएर यो झ्याल साइडको कुर्सीमा बस्यो है। झ्याल साइडको कुर्सीमा बस्दाखेरि उसले अत्तालिँदै झ्यालबाट बाहिर हेर्दै प्लाकप्लुक हेर्दै गर्ने त्यस्तो वातावरणले बस्यो। अनि त्यसलाई गेस गर्नु भन्ने कुरो चाहिँ म एक्लै भएको कारणले गर्दा अनि म किचनमा थिएँ।
तपाईँले चाहिँ उहाँलाई किन नोटिस गर्नुभयो त नि? एकछिन।
रेस्टुरेन्टभित्रको कुरा चाहिँ अब सबै सामग्रीहरू भित्र हुन्थ्यो होइन। अब कि कतै फटाइ गर्ने हो कि होइन, केही गर्ने हो कि
दर्शकवृन्द नमस्कार, म रमेश भण्डारी। हामीले मोरङको सुन्दर हरैचा नगरपालिका वडा नम्बर 7बाट निरन्तर फलोअप गरिरहेका छौँ दुईजना बच्चाहरूको रहस्यमय मृत्यु प्रकरण। र जुन दिन अस्मिता घरबाट बच्चा लिएर हराइन् त्यसै दिन बेलुका 7:30 बजेको समयमा उनी चाहिँ यो होटलमा आएर नास्ता खाएको भन्ने कुरा चाहिँ उहाँ साउजीले भन्नुभएको छ। के नाम हो तपाईँको?
मेरो नाम निलम थापा।
निलम थापा।
हजुर हजुर हजुर
तपाईँको यो होटल है? तपाईँ होटल सञ्चालक? जस्तो
हजुर।
शुक्रबार अस्मिता, तपाईँलाई नाम थाहा भएन होला होइन?
नाम थाहा भएन।
कतिखेर आउनुभएको थियो?
6:30 बजे 7 बजेको अन्तरमा थियो।
7:30 बजी?
7:30 बजे होइन, 7 बजे 6 बजे 6:30 बजे र 7 बजेको बिचमा थियो। एक्ज्याक्टली टाइम चाहिँ मलाई थाहा भएन।
7 बजेको बिचमा।
हजुर।
उहाँको हुलिया कस्तो थियो, कस्तो अवस्थामा आइपुग्नु भएको थियो?
हुलिया अब एकदम फोहोर टाइपको कपडा थियो उहाँको है। आउँदा पनि हतारिएर आउनुभयो। अब आउँदाखेरि किचनमा हतारिएर मलाई मोमोको अर्डर दिनुभयो। कसरी भनेर सोध्नुभयो, 120 भनेर सोधेँ। अलिक चाँडो गरिदिनु ल मलाई भनेर भन्यो। हतारिँदै बस्यो, आएर यो झ्याल साइडको कुर्सीमा बस्यो है। झ्याल साइडको कुर्सीमा बस्दाखेरि उसले अत्तालिँदै झ्यालबाट बाहिर हेर्दै प्लाकप्लुक हेर्दै गर्ने त्यस्तो वातावरणले बस्यो। अनि त्यसलाई गेस गर्नु भन्ने कुरो चाहिँ म एक्लै भएको कारणले गर्दा अनि म किचनमा थिएँ।
तपाईँले चाहिँ उहाँलाई किन नोटिस गर्नुभयो त नि? एकछिन।
रेस्टुरेन्टभित्रको कुरा चाहिँ अब सबै सामग्रीहरू भित्र हुन्थ्यो होइन। अब कि कतै फटाइ गर्ने हो कि होइन, केही गर्ने हो कि सामान झिक्ने हो कि भन्ने तरिकाले चाहिँ मैले वाच गरेँ। त्यो घटना भएको कुरो चाहिँ मलाई त्यतिखेर जानकारी थिएन होइन। ऊ चाहिँ मोमो खाएर हतारिँदै त्यस पछाडि किचनमा आएर पैसा दियो मलाई 120 रुपियाँ।
किचनमा आएर उहाँले पैसा नि बोकेको थियो?
पैसा बोकेको थियो 120 रुपियाँ खुद्रा पैसा बोकेर किचनमा आएर पैसा दियो। ल दाजु हतार छ, म जान्छु, यो पैसा लिनु भनेर भन्यो। त्यस पछाडि देखेको थिएन, फर्स्ट टाइम देखेको।
तपाईँले पहिला पनि देखायो त्यो उनलाई? फर्स्ट टाइम देखायो। अनि जस्ट अनि
अनि त्यस पछाडि त्यसको ऊ हिँडेको लगत्तै 15-20 मिनट पछाडि उहाँको छिमेकी आउनुभयो यहाँ।
खोज्न
उहाँको छिमेकी हाम्रो राजकुमार भाइ भन्ने हुनुहुन्छ एकजना, यहाँ आइराख्नुहुन्छ नास्ता पानी यहाँ आइराख्नुहुन्छ नि त, उहाँ आइराख्नुहुन्छ।
कसरी थाहा भयो तपाईँलाई उहाँको छिमेकी भनेर?
उहाँको छिमेकी भन्नुहुन्थ्यो होइन, उतातिरको छिमेकी अब भनेर यहाँ कुरा भयो होइन। कुरा भइसकेपछि चाहिँ कस्तो भयो भने उहाँसँगको आज थकाइ लागेर आयो दाइ भनेर भन्यो। उसले भनेपछि के भयो भाइ भनेर भने मैले, हाम्रो उसले आफै कुरा निकालेको, हाम्रो गाउँमा त एउटा आइमाईले चाहिँ बच्चा आफ्नै नानी बच्चा मारेर फरार छ, खोज्दा खोज्दा गरेर आएको, थकाइ लाग्यो भनेर भनौँ।
ए उसले आफै कुरा निकाल्यो? त्यो त भोलिपल्टको कुरो कि त्यही दिनको कुरा हो त नि?
त्यही दिनको कुरो,
अनि त्यही दिन हराएको दिनको कुरा हो त, अनि भोलिपल्ट भेट्यो भने बच्चा त?
भोलि बच्चा भेटेको दिनको कुरो चाहिँ भेटेको दिनको कुरो, जुन शुक्रबार साँझको कुरो होइन, साँझमा शनिबार चाहिँ शनिबार साँझको कुरो 6:30 बजे लगभग।
ए भेटिएको दिनको कुरा गरे? त्यो त शनिबार साँझ भेट्यो भने बच्चा त।
अनि ऊ चाहिँ 7:15 बजे लगभग आएको थियो होला, 7, 7:15 बिचमा आएको थियो केटा चाहिँ है। आएर हजुर
एकछिन थोरै रोकेँ मैले तपाईँलाई। बच्चा मृत भेटिसकेपछि चाहिँ त्यो महिला यहाँ आएको रहेछ भन्ने चाहिँ बुझ्यो होइन त पछि चाहिँ?
बुझ्यो, हजुर हजुर। अनि त्यो महिलालाई चाहिँ खोजेर ऊ एकदम थकान अवस्थामा अब गाउँ टोली सबै गाउँको सबैजना गएको थियो, पुलिस प्रशासन गएको थियो, जङ्गलमा खोजे, कता खोजे, आयो। आएपछि ऊ भाइले चाहिँ मलाई यसरी यस्तो यस्तो भयो गाउँमा भन्ने कुरा गर्यो। अनि हुलिया बतायो मलाई। हुलिया बताएपछि मैले डाउट गरेँ त्यो आइनामा
कस्तो हुलिया ठ्याक्कै मिल्यो तपाईँले भने, उहाँले भने जस्तै?
मिल्यो, उसले भनेको र मैले जस्तो देखेको नि त्यसमा चाहिँ हुलिया मिलेको कारणले गर्दाखेरि अझ मैले भने त्यो भाइलाई फेसबुकमा सर्च गरौँ न, फोटो हेरौँ भने। त्यस पछाडि उसले फेसबुकमा सर्च गर्यो, सर्च गर्दा उसले भेटेन फेसबुकमा। नभेटेको कारणले गर्दा उसको पनि आफ्नो व्यापार छ, आफ्नो तरिकाले उसको पनि फोन आउनु थाल्यो, बिजी भयो। म पनि एक्लै भएको कारणले गर्दा म पनि बिजी भएँ। अनि त्यतिकै त्यो कुरै भएन। अनि साँझमा आएँ, त्यो कुरै निक्लिएन। साँझमा फेरि उनीहरू गएर फेरि आउँदा पनि कुरै निक्लिएन। त्यसको भोलिपल्ट फेरि चाहिँ त्यो भाइले मलाई फोटो पठाइदियो, 10 बजेर लगभग 51 मिनटमा फोटो छ। फोटो पठाइदिएपछि मैले फोटो हेरेपछि छर्लङ्ग भएँ, ठ्याक्कै मिलेको।
ठ्याक्कै उही हो त? तपाईँ ठोक्का दिन सक्नुहुन्छ?
ठोकै त दिन अब के सक्नु, दुनियाँको अब फेस मिलेको छ, हुलिया मिलेको छ, सबै कुरो मिलेको छ, त्यो भएको कारणले गर्दा चाहिँ त्यही हो भन्ने चाहिँ जानकारी दिन्छु म।
अनि त्यही हो भनेर चाहिँ क्या, जस्तो उनले के चप्पलहरू त्यस्तो लगाएको थियो थिएन, त्यहाँ चाहिँ हेर्नु भएन?
चप्पलसम्म चाहिँ पुगिनँ म, चप्पलसम्म चाहिँ हेरिनँ मैले।
त्यो भित्री कुरा त त्यो हेर्ने नै भएन।
हजुर हजुर हजुर, भएन।
तर जे अलिक लसन पसन गर्दै आतिथ्य आउनुभएको, त्यहाँदेखि कता जानुभयो
आतिथ्य आएको होइन। अब त्यहाँबाट यहाँ पैसा दियो काउन्टरमा, म पनि अरू कस्टमर थिएँ, म पनि एक्लै भएको कारणले गर्दा कता गयो निक्लियो होइन, कतातिर पूर्व पश्चिम कता गयो त्यो चाहिँ देखिनँ।
तपाईँले याद गर्नु भएन?
त्यस पछाडि चाहिँ याद गरिनँ
जस्तो यो तपाईँले प्रहरीलाई जानकारी दिनुभयो यो कुरा,
यो कुरा।
यो जुन कुरा तपाईँले भन्दै हुनुहुन्छ अहिले,
प्रहरीलाई त हाम्रो त्यो भाइले चाहिँ जानकारी दियो, मैले दिइनँ। त्यो हाम्रो जुन भाइ थियो नि उसैले जानकारी दियो।
भोलिको दिनमा तपाईँले यो बोलेको कुरा प्रहरीलाई गएर भन्न सक्नुहुन्छ?
मैले दिइसकेँ सबै कुरा, सबै दिइसकेको छ मैले प्रहरीलाई।
मुचुल्का उठाएर लगिसक्नुभयो होइन?
अघि सबै कागजहरू गरेर सबै उ गरेर प्रहरी के अरे जिल्लाबाट पनि आउनुभएको थियो, बेलबारीबाट पनि आउनुभएको थियो, गछियाबाट पनि आउनुभएको थियो। मैले सबै जानकारी चाहिँ दिएको छु।
तपाईँको यो होटलमा सिसी क्यामेरा छ कि छैन?
छैन सिसी क्यामेरा छैन,
छैन, राख्नु भएको छैन कि सञ्चालनमा छैन?
होइन राखेकै छैन, राखेकै छैन।
त्यस तपाईँ 100%, 101% उनी नै हुन् भन्ने
हन्ड्रेड मान्छेको फेस एउटै हुन पनि जान्छ कतिपय मान्छेको होइन। त्यो भएको कारणले गर्दा 100% चाहिँ म भन्न सक्दिनँ, तर उहाँको फेस र होइन र मलाई आएको फोटोमा चाहिँ म्याच गरेको छ, फेस म्याच गरेको छ।
म्याच गरेको छ। अलिकति तपाईँ चाहिँ त्यो महिला आत्तिँदै आएको कारणले गर्दाखेरि हतार गरेको कारणले नोटिस गरे।
सुरुमा चाहिँ मैले त्यही गेस गरेँ, जब फोटो आइसकेपछि चाहिँ मैले बिहान यही नै महिला हो भन्ने चाहिँ
ठिक छ, अब
कतातिर हेर्ने गर्थ्यो बढी फोकस चाहिँ?
बढी बाटो रोडतिर, हजुर यही झ्यालबाट
रोडतिर हेर्ने, यही झ्यालबाट हेर्ने।
च्याको चाहिँ गर्ने?
च्याके च्याइ गर्ने म पनि, किनकि त्यो त्यस्तो भएको कारणले गर्दाखेरि म एक्लै थिएँ, भोलि कतै सामान निकालेर हिँडिने हो कि के हो कि भनेर मैले पनि एकदम चिज उ गरेँ।
कस्तो हेरिरहनु भएको थियो?
फोकस त उसलाई गरिरहेको थिएँ मैले। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अलिकति मैले उसको भनौँ न सबै कुरा अनुहारदेखि लिएर कपडादेखि लिएर अलिकति वाच गरेँ।
ठिक छ, ठिक छ, ठिक छ।
हिँडाइ चाहिँ कस्तो थियो? हिँडाइको चाल
हिँडाइ अब त्यति अलिक हडबडे खालको क्या, हडबडे टाइपले हिँडिरहेको थियो,
हडबडे खालको
आत्तिएको टाइपको।
आत्तिएको टाइपले होइन। फेसमा पनि अलिक उज्यालोपन थिएन होइन, त्यस्तो।
त्यस्तो एकदम आत्तिरहेको त्यो मुहारमा त्यस्तो देखियो होइन, फेसको स्ट्रक्चरहरू त्यस्तो भइसकेको थियो।
हजुर हजुर त्यस्तो थियो, हजुर हजुर।
ठिक छ, अब अस्मिता शुक्रबार बेलुकी हराइन् है, अनि त्यस पश्चात शनिबार बेलुका नानी लिएर हराएकिन् अस्मिता। बेलुका करिब करिब 7 बजेको समयमा, 6:30 बजेको समयमा दुई बच्चाहरू, ती अबोध बच्चाहरू मृत अवस्थामा फेला पर्छन् र त्यसपछि त्यो मृत्यु बच्चाहरूको शव भेटिनुभन्दा अगाडि नै अस्मिता चाहिँ यो होटलमा आएर, नाम नखुलाउँ, यो होटलमा आएर मोमो खाएर भागेको अथवा चाहिँ यहाँबाट मोमो खाएर हतार हतार मोमो खाएर हिँडेको भन्ने कुरा उहाँले गर्नुभएको छ। प्रहरीले आएर उहाँसँग जानकारी लिइसकेको छ अथवा चाहिँ मुजुरका उठाइसकेको छ। यसको तथ्य पछि आउँछ नै। र उहाँले भनेअनुसार चाहिँ त्यो अस्मिता नै हो, 101% अस्मिता नै हो भनेर उहाँले भन्नुभएको छ। यद्यपि हो या होइन, भोलि अनुसन्धान गर्दै जाँदाखेरि, उनलाई खोजी कार्य गर्दै जाँदाखेरि होइन, यी सबै कुराहरू तथ्य नै कुराहरू बाहिर आउने हो र यो घटनालाई निरन्तर फलोअप गर्दैछौँ। यो घटनामा ट्विस्टमा ट्विस्ट अथवा चाहिँ रहस्यमाथि रहस्यहरू थपिँदै रहेका छन् र निरन्तर यो घटनालाई सत्य र तथ्यमा रहेर अन्तिमसम्म यहाँहरूलाई जानकारी दिने प्रयास गर्छौँ। हामीसँग।